2078 कार्तिक 28 गते यस लोहनी कित्ता टोल विकास संस्थाका अध्यक्ष सोमबहादुर श्रेष्ठ विगत 4-5 वर्ष अगाडिदेखि दुवै मृगौला फेल भई चाहिँ बिरामी अवस्थामा रहेको र उहाँ हाल उपचारार्थ जीवन मृत्युको दोसाँधमा रहिरहँदाखेरि हामीले यस लोहनी कित्ता टोल विकास संस्थाबाट आजको दिनसम्म कुनै पनि सरसहयोगहरू गर्न सकिरहेका थिएनौँ र कति टोलवासीहरूले आफ्नो व्यक्तिगत तर्फबाट धेरथोर सहयोग गर्नुभयो, उहाँहरूले छुट्टै सहयोग गर्नुभयो, त्यसको लागि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामीले विशेष गरी हाम्रो टोल विकास संस्थाको नामबाट चाहिँ केही सहयोग सङ्कलन गरेर चाहिँ उहाँलाई एकमुष्ट रूपमा गरेर एउटा सार्वजनिक हिसाबले हामीले हस्तान्तरण गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ जम्मा भएको छौँ। कसैको हाम्रो टोल विकासको भेलाले चाहिँ अध्यक्ष सोमबहादुर श्रेष्ठलाई आर्थिक सहयोग गर्ने भन्ने प्रस्तावमाथि हामीले छलफल गरेर पारित गरेका थियौँ र त्यो अनुसार हामीले अध्यक्ष सोमबहादुर श्रेष्ठको उपचारको लागि तपसिलका व्यक्ति तथा सङ्घ संस्थाहरूबाट सहयोग रकम सङ्कलन गरियो भनेर यहाँ हामीले डाटा लिएका छौँ। त्यो म यहाँ सार्वजनिक गर्न चाहन्छु। र यसमा चाहिँ लोकबहादुर श्रेष्ठले रु 10,000, विमल सिंह राईले रु 3,000, मुना मगरातीले रु 1,000, बलसरी राईले रु 500, मन्जु धिमालले रु 5,000, गोपाल पोखरेलले रु 500, देवीमाया गुरुङले रु 500, सीता गिरीले रु 100, खण्डमान राईले रु 500, चन्द्रकला तामाङले रु 1005, हर्कबहादुर सुवेदीले रु 500, करुणा खड्काले रु 100, मनकुमारी लिम्बूले रु 500, राजेन्द्र सुवेदीले रु 500, सुमित्रा भुर्तेलले रु 505, हिमा अधिकारीले रु 505, धनमाया तामाङले रु 505, विमला बस्नेतले रु 350, ओमकुमार लिम्बूले रु 510, पुष्प कणेलले रु 320, निर्बहादुर गुरुङले रु 505, हरिहर पोखरेलले रु 505, अप्सरा दाहालले रु 500, लीला लिम्बूले रु 205, गङ्गा राईले रु 500, मिलन भट्टराईले रु 300, देवी राईले रु 110, महेश राईले रु 155, सन्तोष श्रेष्ठले रु 1050, हेमबहादुर मगरले रु 500, गोविन्दबहादुर शङ्करले रु 505, पुष्पा राईले रु 200, नबिना कटुवालले रु 505, अमृता गुरुङले रु 1000, मन्जु खड्काले रु 1100, सुषमा बस्नेतले रु 510, कमला दाहालले रु 510, मेनुका लिम्बूले रु 500, नेत्र बहादुर श्रेष्ठले रु 705, सङ्ग्राम राईले रु 500, पुष्पा श्रेष्ठ पुष्पा नर्सरी रु 1005। यो हाम्रो चाहिँ केही महानुभावहरूले यो टोल विकास बाहिरबाट पनि उहाँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ उहाँ चिनजानको नाताले।
यो मैले मेरो चिनेको बाहिर मैले चिनेको मेरो व्यक्तिगत साथी भएको भएर उहाँहरूले सहयोग गरेको यो।
र उहाँहरू हुनुहुन्छ पुष्प श्रेष्ठ पुष्प नर्सरीबाट रु 1005, चन्द्रबहादुर श्रेष्ठ फ्रेस हाउसबाट रु 1005, विशाल लिम्बू बाट रु 510, मोहन अधिकारी अधिकारी होटलबाट रु 1010 र कला राईबाट रु 500, सिर्जना विष्टबाट रु 500, पहलमान खड्काबाट रु 200 र जम्मा हामीलाई चाहिँ 42,395 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। लगायत अब अरू सबै यहाँ भएर लाइनबद्ध भएर एकमुष्ट हस्तान्तरण गरेको एउटा हामीले सानो एउटा भिडियो फोटो पनि खिच्नेछौँ र
आउनु नि सबैजना, सबैजना भएर दिउँ न।
बिरामी चाहिँ आफै अध्यक्ष हो।
हस्तान्तरण गरिदिनु हुन आफै अध्यक्ष होइन, आफै अध्यक्ष।
उहाँ हाम्रो टोल विकासको अध्यक्ष नै उहै हो क्या।
ल सबैलाई धन्यवाद, यहाँहरू उपस्थित पनि भइदिनु भयो र हामीले जति उठेको सानो सहयोग रकम हस्तान्तरण गर्न पायौँ सार्वजनिक रूपमा, यसमा हामीले एकदम हर्षित छौँ।
अब हामीले गर्ने सहयोग।
म लोहनी कित्ताको टोल अध्यक्षको तर्फबाट म किडनी बिमारी र सम्पूर्ण मेरा टोलवासी, मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकीलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद र उहाँहरूलाई सधैँभरि दिएर खान पुगोस्, दिएर पुगोस् भन्न चाहन्छु। र फेरि पनि यस्तै गरेर उहाँहरूलाई चाहिँ सधैँभरिको लागि अरू अरू बिमारीको लागि पनि सधैँभरि यसरी दया गरिदिनुहोस् भन्ने आशा गर्दै र पहिलेका विगतका कुराहरूमा अगाडिका सालहरूमा यस्तै गरेर मेरो बारेमा देश विदेशबाट आउने क्रम थियो, त्यतिखेर उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अझै पनि मलाई दयालु हातहरूले सक्नुहुन्छ भनेदेखि दुई चार पैसा दिएर अझै पनि म बाँच्न चाहन्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।